ओके, हेलो नमस्ते साथीहरू, तपाईँलाई धेरै धेरै स्वागत छ। भर्खरै मात्र हाम्रो 13th NHPC licensing examination सफलतापूर्वक सम्पन्न भइसकेको छ। सम्पूर्ण साथीहरू जसले यस परीक्षामा उत्तीर्ण हुनुभयो तपाईँलाई धेरै धेरै बधाई तथा आगामी दिनको लागि चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँलाई थाहा छँदैछ हाम्रो यस 13th एनएचपिसीमा 100 प्लस साथीहरूले चाहिँ यसमा उत्तीर्ण हुनुभएको छ र यससँगै हामीले चाहिँ अब मिसन 14th NHPC भनेर हाम्रो 7th batch चाहिँ लन्च गरिसकेका छौँ। यसै विषयमा म तपाईँलाई थप जानकारी दिन गइरहेको छु साथीहरू।
यही वैशाख 15 गतेबाट हामीले नयाँ ब्याच सुरु गर्न गइरहेका छौँ। जो साथीहरूले चाहिँ यो 13th NHPC दिन पाउनु भएन अथवा दिएर पनि यसमा उत्तीर्ण हुन सक्नु भएन, उहाँहरूको लागि चाहिँ विशेष गरी हामीले चाहिँ यो 7th batch हाम्रो चाहिँ ल्याइसकेका छौँ साथीहरू। र तपाईँहरूलाई जानकारी गराउन चाहेँ मैले, हाम्रो सुपर 100 ब्याचमा चाहिँ 100 जनाभन्दा प्लस स्टुडेन्ट्सहरूले चाहिँ हामीसँग रहेर चाहिँ पास आउट भइसक्नु भएको छ र विगतमा पनि हाम्रो धेरै साथीहरूले प्रत्यक्ष तथा अप्रत्यक्ष माध्यमबाट पनि हामीसँग जोडिएर चाहिँ उहाँहरू चाहिँ उत्तीर्ण हुनुभयो र जो जति पनि साथीहरू हामीसँग चाहिँ कनेक्टेड हुनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई ट्रस्ट गर्नुभयो र हामीले पनि हाम्रो तर्फबाट दिन सक्ने सम्पूर्ण इफोर्ट चाहिँ तपाईँहरूलाई दिएको नै थियौँ र आगामी दिनमा पनि अझ यसलाई चाहिँ हामी इम्प्रुभ गर्नेछौँ भन्ने कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहेँ साथीहरू। र आउँदै गरेको अब हामी 14th एनएचपिसीमा कसरी जान्छौँ त भन्ने कुरा थोरै म तपाईँलाई जानकारी गराउन चाहेँ साथीहरू। अबको हाम्रो यो 7th batch भनेको चाहिँ हामीले हाम्रो सम्पूर्ण इफोर्ट चाहिँ दिनेवाला छौँ। अगाडि पनि हामीले दिएका थियौँ, तर पनि अझ केही तपाईँको चाहिँ कमी कमजोरी भएको खण्डमा त्यसलाई चाहिँ हामीले फिडब्याकको माध्यमबाट चाहिँ अझ इम्प्रुभ गर्ने प्रयास गरिरहेका छौँ। र यसपटक हामी तपाईँहरूको लागि चाहिँ 1-to-1 mentorship, अर्थात् तपाईँहरूलाई चाहिँ कुनै समस्या छ भने पछाडि चाहिँ पर्सनल हामीले गाइडेन्स गर्ने काम चाहिँ गर्छौँ। हामी तपाईँहरूको टिचरभन्दा पनि हामी तपाईँहरूको मेन्टरको रूपमा चाहिँ इस्टाब्लिस हुन चाहन्छौँ र तपाईँहरूलाई कुनै पनि साना साना समस्याहरू आउँदा हामीसँग सेयर गर्न सक्नुहुन्छ र हाम्रो तर्फबाट तपाईँहरूलाई सक्दो प्रयास हामीले सबै इफोर्ट चाहिँ दिनेछौँ। साथसाथै साथीहरू, अबको क्रममा हामी के गर्नेछौँ त भन्दाखेरि हप्तामा एकपटक हाम्रो मक टेस्ट त भइ नै रहेको थियो, साथसाथमा पास्ट क्वेसन्सहरूको पनि हामी तपाईँहरूलाई इक्जामिनेसन कन्डक्ट गर्छौँ र त्यसको एक्सप्लेनेसनको रूपमा भिडियो सोलुसन पनि हुन्छ। त्यसै गरी साथसाथमा तपाईँहरूलाई हामी PDF available गर्छौँ। जस्तै म तपाईँहरूलाई एउटा यो देखाउँछु है त, यो हाम्रो 13th एनएचपिसीको हामीले चाहिँ क्वेसन कलेक्सन गरेर यसरी तपाईँको चाहिँ सोलुसन गराएको छौँ। जस्तै अब यसको इक्जामिनेसन लिन्छौँ हामीले र यसरी एक्सप्लेनेसन सहितको PDF पनि तपाईँहरूलाई एभाइलेबल गराउँछौँ र जसमा तपाईँले चाहिँ प्रिन्ट गरेर मजाले चाहिँ पढ्न सक्नुहुन्छ। यसरी हामीले चाहिँ फर्स्ट एनएचपिसीबाट अहिलेसम्म 13सम्मको चाहिँ सबै तपाईँको इक्जामिनेसन लिने र यसरी नै एक्सप्लेनेसन गर्दै पिडिएफको फर्ममा एभाइलेबल गराउने र तपाईँहरूको कहाँनिर समस्या छ हामीले के गर्छौँ त रिजल्ट पब्लिस गर्छौँ। हामीले रिजल्ट पब्लिस गरिरहँदा तपाईँ कुन जोनमा हुनुहुन्छ भनेर हामी तपाईँलाई त्यहाँनिर देखाउँछौँ। जस्तै यो हेर्नुहोस् त, यसरी हामी तपाईँलाई रिजल्ट चाहिँ निकाल्छौँ। ग्रिन जोन, व्हाइट जोन र रेड जोन भनेर हुन्छ। तपाईँको मार्क्सको आधारमा हामीले के गर्छौँ त्यसरी जोनलाई चाहिँ छुट्याएको छौँ र जसको चाहिँ तपाईँको चाहिँ के छ त मार्क्स कम आइरहेको छ उहाँहरूलाई हामीले रेड जोनमा छुट्याउँछौँ र तपाईँहरूलाई के गर्छौँ हामीले चाहिँ किन कम आइरहेको छ, कहाँनिर समस्या छ, हामी तपाईँलाई गाइडेन्स गर्छौँ। र यसपटकबाट मार्क्स पनि एनएचपिसीले देखाउन थालिसकेको छ। मतलब तपाईँहरूको चाहिँ 50 प्लस आइरहँदा चाहिँ पहिला चाहिँ पास भनेर देखाउँथ्यो, तर अब 90 ल्याएर पास भएको छ कि 61 ल्याएर पास भएको छ त्यो पनि देखाउने गर्दछ साथीहरू। त्यस कारणले अब हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ पहिल्यैबाट नै यसरी के गर्छौँ त कुन जोनमा छौँ र कसरी इम्प्रुभ गर्ने त भन्ने कुराहरू हामी तपाईँहरूलाई गाइडेन्स चाहिँ गर्ने भयौँ है त। त्यसै गरी हामी तपाईँहरूको लागि चाहिँ नोट पनि एभाइलेबल गर्छौँ। क्लासमा हामी के गर्छौँ भन्दाखेरि कन्सेप्ट मजाले बुझाउने, जस्तै तपाईँको चाहिँ के गर्छौँ अब यो पटकबाट हामी तपाईँहरूको लागि चाहिँ एनिमेसनबाट पनि मजाले चाहिँ पढाउँछौँ। जस्तै उदाहरणको लागि तपाईँहरूलाई चाहिँ मैले एउटा यो देखाउन चाहेँ। जस्तै यदि हामीले मेडिसिनमा चाहिँ मायोकार्डियल इन्फार्क्सन भनेर पढिरहेछौँ भने पछाडि हामी एनिमेसन देखाउँछौँ पहिला। ल हेर्नुहोस्, यसरी चाहिँ हामी एनिमेसनको माध्यमबाट चाहिँ भिजुअलाइजेसन गर्दै पढ्छौँ साथीहरू है त। यसरी एनिमेसनको माध्यमबाट चाहिँ हामीले कम्प्लिट भिजुअलाइजेसन गराउँदै तपाईँहरूलाई हामी पढाउँछौँ। त्यसै गरी नोट पनि मैले तपाईँलाई देखाउन चाहेँ। जस्तै एनाटोमी एन्ड फिजियोलोजीको यो नोट हो, देख्न सक्नुहुन्छ। यो PDF तपाईँहरूलाई चाहिँ के हुन्छ त मजाले एभाइलेबल चाहिँ हुन्छ। र क्लासमा हामी के गर्छौँ भिजुअलाइजेसन गर्ने, मजाले पढ्ने, कन्सेप्ट लिने र एमसिक्युजहरू मजाले क्लासमै डिस्कसन गर्ने, विकली टेस्टको पनि डिस्कसन गर्ने, पास्ट क्वेसनको पनि डिस्कसन गर्ने। अनि के हुने भयो त तपाईँलाई चाहिँ रिभिजन बारम्बार क्लासमै हुन्छ र आफूले अलिकति बढी इफोर्ट दिनुभयो भने पछाडि मजाले तपाईँको कन्सेप्ट चाहिँ क्लियर हुन्छ। अब धेरैजना साथीहरू के हुन्छ त ड्युटी हुन्छ अथवा कुनै कारणले कहिलेकाहीँ तपाईँको क्लास छुट्न सक्छ, त्यति बेला के हुन्छ रेकर्डिङ भिडियो तपाईँहरूलाई मजाले फ्रीमा एभाइलेबल हुन्छ। नोट, PDF सबै तपाईँको चाहिँ के हुन्छ त हाम्रो टेलिग्राममा चाहिँ तपाईँहरूलाई एभाइलेबल हुन्छ। र साथसाथमा तपाईँलाई के लाग्न सक्छ भन्दाखेरि अनलाइन क्लास अलिकति इफेक्टिभ नहोला, वान वे कम्युनिकेसन होला, तर होइन साथीहरू, हाम्रो टु वे कम्युनिकेसन हुन्छ, माइक अन हुन्छ, जति बेला पनि जे मन लागे पनि तपाईँहरूको चाहिँ प्रश्न राख्न पाइन्छ। साथसाथमा इन्टरटेनमेन्टको लागि हामीले के गर्छौँ त क्विज सेसनहरू राख्छौँ। त्यसै गरी तपाईँको चाहिँ ह्याप्पी फ्राइडे भनेर तपाईँको चाहिँ गीत गाउने है, अनेक तरिकाको तपाईँको चाहिँ रमाइलो क्रियाकलाप पनि हाम्रो हुन्छ। इन्ट्रेस्टेड साथीहरूलाई हामी प्रेजेन्टेसन पनि गराउन लाउँछौँ।
यसलाई चाहिँ अलिकति तपाईँले अनलाइन क्लास लिइरहेको छु, एउटा अलिअलि थ्योरी पढिन्छ सकिन्छ भन्ने तरिकाले नहेर्नुहोला। यसमा के छ त, एउटा तपाईँको चाहिँ यो 3 महिनाको समय साथीहरू हामी तपाईँहरूको लागि चाहिँ बेस्ट तरिकाले चाहिँ युटिलाइजेसन गराउन चाहन्छौँ। र पैसाको कुरा गर्नुहुन्छ भनेपछि एकदमै मिनिमम फीमा छ, पैसा मात्रै सबै कुरा होइन साथीहरू, एउटा भ्यालु तपाईँहरूलाई दिइसके पछाडि त्यसको लागि एक्सचेन्जमा मात्रै थोरै केही फी चाहिँ तपाईँहरूलाई हामीले इन्क्लुड गरेका छौँ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने पछाडि 9762945650 मा हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ साथीहरू। क्लास हाम्रो वैशाखको 15बाट स्टार्ट हुन गइरहेको छ। तपाईँहरूको लागि हामीले चाहिँ हाम्रो तर्फबाट सक्दो सबै कुराहरू दिन्छौँ र यो समय तपाईँहरूको लागि चाहिँ एकदमै धेरै प्रोडक्टिभ बनाउन चाहन्छौँ। इन्ट्रेस्टेड साथीहरूले हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ साथीहरू। फ्रीमा पनि तपाईँहरूले चाहिँ हाम्रो युट्युबबाट धेरै कन्टेन्टहरू एभाइलेबल छँदैछन्। यदि क्लास लगेर चाहिँ मजाले तपाईँको चाहिँ हामीसँग स्टडी गर्न चाहनुहुन्छ भने पछाडि चाहिँ हामी कम्प्लिट एचए अफिसियलको टिमबाट तपाईँहरूलाई चाहिँ हामी welcome गर्दछौँ साथीहरू। अहिलेको लागि चाहिँ म तपाईँलाई यही जानकारी दिन आएको थिएँ। फेरि पनि हामी नेक्स्ट भिडियोमा भेट हुनेछौँ। तबसम्मका लागि मजासँगले पढ्दै गर्नुहोला। Thank you so much for watching till the end.